दर्शकवृन्द, सल्यानमा घ*ट्यो मु*टु नै कमाउने घटना। रुकुमबाट बिरामी बोकेर आएको बोलेरो जिप दु*र्घटना हुँदा ड्राइभरको घटनास्थलमै मृ*त्यु, 3 जना गम्भीर घाइते अवस्थामा अस्पतालमा उपचार हुँदै। यस्तो बिजोग अवस्थामा छ, हो my God.
लासको चोट त पुरै चाहिँ अलल थियो सर, कच्चा कुचो भएको थियो।
तपाईँहरू देख्न सक्नुहुन्छ लेडिजको चप्पल, यहाँनिर लेडिजको चप्पल पनि छ। इन्डिकेटर चाहिँ बोलिरहेको छ। यहाँ अझै गाडीमा चाहिँ गाडीको इन्जिनहरू अझै पनि चालु छन्। यसमा करिब रोडबाट 400 मिटर तल जुन पल्टी मार्दै आएको देख्न सकिन्छ। टायरहरू यस्तो बिजोग अवस्थामा रहेका छन्।
यसमा एकजना ड्राइभरको मृत्यु भयो सर, 3 जना घाइते छन्।
हजुर।
केही समय पहिला पनि हाइस यही ठाउँबाट चाहिँ खसेको थियो, जुन यो ठाउँबाट चाहिँ घुम्तीबाट। त्यो समयमा पनि बिरामी लिएर आएको हाइस यही ठाउँमा आएर चाहिँ ज्यान गएको थियो र आजको घटनामा पनि सेम उस्तै भएको छ। ठ्याक्कै उल्टो ठाउँबाट चाहिँ यताबाट चाहिँ बोलेरो खस्यो र त्यो बोलेरोमा पनि बिरामी लिएर आएको बोलेरो चाहिँ यही ठाउँमा आएर ड्राइभरको मृत्यु भएको यो अत्यन्तै दुःखद खबर तपाईँहरूमाझ यो प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, जो आज बिहान मात्र रुकुमबाट आउँदै गरेको जुन बोलेरो जिप दु*र्घटना भएको थियो, हामी दु*र्घटना क्षेत्र स्थलमा छौँ, जहाँ चाहिँ मेरो ब्याकग्राउन्डमा तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ बोलेरो गाडी कुच्चिएको अवस्थामा चाहिँ राखिएको छ। यस्तो बिजोग अवस्थामा छ, हो my God. हेर्नुहोस् त दर्शकवृन्द, जुन आज रुकुमबाट आउँदै गरेको यो बोलेरो गाडी थियो, जुन सल्यानको कब्रुकोट गाउँपालिका वडा नम्बर 3 मा रहेको यो चोर खोला भन्ने स्थानमा चाहिँ जुन दु*र्घटनामा परेको थियो। दु*र्घटनामा 3 जना घाइते रहेका छन् भने एकजना ड्राइभरको मृत्यु भएको छ, जुनको घटनास्थलमै चाहिँ मृत्यु भएको थियो। र देख्न सक्नुहुन्छ यस्तो बिजोग अवस्थामा छ यो गाडीहरू, जुन देख्न सक्नुहुन्छ यो माथि करिब रोडबाट 400 मिटर तल जुन पल्टी मार्दै आएको देख्न सकिन्छ। टायरहरू यस्तो बिजोग अवस्थामा रहेका छन्, जुन तपाईँहरूलाई हामी प्रत्यक्ष यो आज दु*र्घटना भएको स्थल देखाउँदैछौँ। जुन गाडी चाहिँ यही गाडी थियो र बोलेरो गाडी यस्तो बिजोग अवस्थामा छ। टायरहरू सबै निस्किएको छ, अगाडिको टायरहरू सबै निस्किएको छ र यो गाडी चाहिँ मोबाइल नम्बरहरू सबै लेखेको रहेछ यो गाडीमा। र ठ्याक्क घोप्टो परेको अवस्थामा चाहिँ यहाँ छ, जुन ड्राइभरको चाहिँ आज यस बोलेरो गाडीले चाहिँ सदाको लागि ज्यान लिएको छ। यो बोलेरो गाडीले तपाईँहरू देख्न सक्नुहुन्छ। र त्यो अगाडिको टायरहरू दुईटा सँगै जोडिएको अवस्थामा चाहिँ त्यहाँ छ, टोकरी पनि त्यही रहेको छ र रगत लागेको अवस्थामा जुन यो घटनास्थल चाहिँ यही हो दर्शकवृन्द, जुन तामाकोसीको बस दु*र्घटनाको घटना सेलाउन नपाउँदै जुन 12 जनाको तामाकोसी बस दु*र्घटनामा ज्यान गुमाएका थिए, उक्त घटना घटेको ठिक अर्को दिन बिहान चाहिँ 5:30 बजेको समयमा चाहिँ रुकुमबाट आउँदै गरेको, तुलसीपुरतर्फ आउँदै गरेको यो बोलेरो गाडी थियो, जसमा अझै पनि इन्डिकेटर बोलिरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। इन्डिकेटर चाहिँ बोलिरहेको छ। यहाँ अझै गाडीमा चाहिँ गाडीको इन्जिनहरू अझै पनि चालु छन् यसमा र देख्न सक्नुहुन्छ। इन्डिकेटर जलिरहेको छ। यहाँ साइड इन्डिकेटर ट्याक्क जलिरहेको छ, आवाज आइरहेको छ गाडी।
बिरामीलाई उपचार गर्न भनेर निस्किएको रहेछ।
निस्किएको रहेछ सर।
ओहो, भनेपछि रुकुमबाट आउँदाखेरि बिरामी लिएर आएको गाडी आफै नै यस्तो दु*र्घटनामा पर्न पुग्यो है?
हजुर, बिरामी लिएर। हजुर।
ए,
अब बिरामी बचाउँछु भनेको ड्राइभर आफै चाहिँ गुमायो, यो संसारै छोड्यो सर, संसारै छोड्यो सर।
ड्राइभर आफै आफ्नो ज्यान चाहिँ गुमाउनु, आफ्नो ज्यान गुमाउनु पुग्यो। त्यो खास कति वर्षका थिए, केही कुराहरू खुलेको थियो नामहरू?
32को।
32 वर्षको उमेरमा।
हजुर,
अनि नामहरू केही सार्वजनिक गर्नुभएको थियो?
नामबाट सार्वजनिक भएको छैन सर, अब
अझै खुलेको छैन नि?
प्रहरीले सार्वजनिक गरेको छ।
प्रहरीले सार्वजनिक गरे होला।
ए,
अनि अनुहार छिया छिया भन्नुभयो, अनि हात खुट्टाहरू के थियो अवस्था?
खलङ्गा पठाइसक्यो। हातखुट्टा त पुलिसले सब बन्द गरिसकेको थियो सर।
बन्द गरिसकेका थियो नि।
पुलिसले त्यो हेर्नमा दिन्न पुलिसले।
त्यति मतलब अनुहार चाहिँ छिया छिया भएको
ए, भनेपछि त्यो सबको अवस्था चाहिँ टुक्रा टुक्रा थियो या त सबै भाँचिसकेका छन् तल गइसकेपछि है?
अब जस्तै हात गरेर ल्याउनु गर्छ सर। हजुर, सब हजुर। अब यहाँबाट गएपछि झन् पुरै गर्ने सर।
ओहो,
अब गाडीको त्यो हालत छ भने मान्छे हालत हुने भयो सर।
भनेपछि अरू मान्छे चाहिँ माथि नै अड्डे, त्यही भएर चाहिँ अलि बाँच्न सफल भए,
अरू त एकजना त यहीँ खसिहाल्छन्, एकजना महिला बच्चासितको त यहीँ खसिहाल्छन्, अनि एकजना यहाँनिर खसेछ, यो रुखमा अड्डिया थियो अरे, टाङ्गिया थियो अरे।
ए, एकजना चाहिँ पहिले नै थाहा पाइसकेछ।
तर एकजना त यहीँ बच्चासित त यहीँ
ओहो, यो त
मतलब थाहा पाएर खसेछन्।
थाहा पाएर खसेन जस्तो यो ढल्दा गाडीको ढोका खोल्यो, यति बजी जानकारी पाएन सर।
ए कि
अनि बिहान सुने अनुसार हामी 8 बजी आएर सुनेको अनुसार एकजना चाहिँ यहीँ बाटोमा खस्यो र चाहिँ टाउकोमा चोट, कानबाट रगतमा चासो पनि जानकारी पाएका हौँ।
एकजना यही बाटोमै चाहिँ खसेका नानियामा। ओहो,
अनि एकजना त्यहाँ गएर त्यो रुखमा चाहिँ त्यहाँ डेथ हो सर।
त्यहाँ अड्डे एकजना
हजुर,
एकजना चाहिँ त्यो जुन यो रुख छ नि,
ड्राइभर चाहिँ त्यो तल खोलामा हुई गाडी लड्या हुनाले
ड्राइभर त तल खोले गाडी छ सर, ड्राइभर त खोले, ड्राइभर त पुलिस प्रशासनले चाहिँ गाडी उठाएर चाहिँ लास निकाल्यो।
ओहो निकै यो
यो बारम्बार यो ठाउँमा यस्तो दुर्घटना भइरहन्छ। अलिकति यहाँ ड्राइभरले सचेत नभएर हो कि यो ठाउँका अलिकति ट्राफिकहरूले यहाँ अलिकति यहाँ यो दुर्घटनाग्रस्त क्षेत्र भनेर अलिकति केही सङ्केतहरू नराखेनन् अलिकति हो कि होइन?
खै अब राख्नुपर्ने सर। अब हिजो नै दुई तिन चारवटा गाडी अब दुर्घटना भएछ। अस्ति नै हिजो नै बाइक दुर्घटना भयो सर, एकजना मान्छे यहीँनिर मऱ्यो। अनि यहीँनिर टिप्पर पल्ट्यो सर 1-2 मिनट अगाडि। अब बस बिमार ल्याएको, त्यो पनि बिमार ल्याएको बस ऊ राख्यो भने अब रुकुमको हेर्नुहोस्, त्यो पनि त्यहीँ दुर्घटनामा, यो पनि रुकुमबाट बिमार ल्याएर चाहिँ आएको।
पहिला पहिला पल्ट्यो
यो हुनु कारण के हो?
भनेपछि प्रायः यो बाटोमा दुर्घटना हुने भनेको रुकुमबाटै आएर
रुकुमबाट आयो सर, फेरि रुकुमबाट आएर रुकुमबाट बिमारी ल्याएर दुर्घटना भयो सर, दुइटै गाडीको। यो त अचम्मको।
योभन्दा पहिला पनि बिरामी ल्याएको,
बिरामी ल्याएर आएको, हाइस पल्ट्यो सर, बिरामी लिएर आएको पल्ट्यो।
ए पहिलाको जुन पल्ट्याएको थियो त्यो पनि बिरामी लिएर पल्टेको थियो, आजको पनि सेम उस्तै घटना भयो।
हजुर हजुर, बिरामी लिएर आएको सर। आज पनि उही घटना, एउटै घटना दोहोरियो सर। ठाउँ पनि उही ठाउँमा, पारीबाट गाडी पल्ट्यो यही ठाउँमा आयो, यहाँबाट पल्ट्यो त्यही ठाउँमा, त्यही ठाउँमा मृत्यु भयो सर।
ओहो, ए भने जुन यो हामीले दृश्यमा देखाइरहेका छौँ जुन गाडी पल्टिरहेको छ त्यो पहिला पनि त्यही ठाउँमा आएको थियो।
हजुर हजुर, पहिला ऊ त्यो मान्छे अड्डिया छ नि, त्यही ठाउँमा आएको थियो सर।
पारी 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 गाडी अड्डे नि,
हजुर, त्यति बाटो हो, त्यति यहाँ उता उख्रा त्यो जो मान्छे अड्डिया छ नि त्यही चिराबाट सट्ट त्यही ठाउँमा गएको सर।
हजुर, अहिले त्यो ठाउँबाट पनि ठ्याक्कै त्यो तल खोलामा गयो,
त्यही ठाउँमा, त्यही ठाउँमा, हजुर त्यही ठाउँमा सर।
जहाँ जहाँ अहिले गाडी छ त्यही नै।
अनि यताकोबाट गएको पनि त्यही ठाउँमा चाहिँ गएर मृत्यु भयो ड्राइभरको।
अहिले पनि त्यही ठाउँमा, त्यही ठाउँमा, त्यही ठाउँमा मृत्यु भयो। हजुर हजुर, यो अनौठो एउटा।
यो एक किसिमले अनौठो पनि भयो, यति तल खस्दाखेरि पनि जुन अन्य घाइतेहरू हुनुहुन्छ उहाँहरू चाहिँ घाइते अवस्थामा मात्र बाँच्दाखेरि अलि फरक खालको घटना जस्तो पनि भयो है।
हजुर हजुर हजुर,
के भन्नुहुन्छ त्यो घटना लिएर? यहाँ घटना बारम्बार भइरहन्छ होइन?
खै सर अब यहाँको स्थानीयहरूले।
तपाईँले बाटोमा काम गर्ने कर्मचारी पनि हुनुहुन्छ, यहाँ स्टाफ पनि हुनुहुन्छ।
हजुर हजुर,
यो विषय लिएर बाटो पहिला यहाँ खराब थियो, अहिले बाटो अलिक कालपत्रे भएको छ र पनि कालपत्रे भएपछि झन् झन् बढी दुर्घटना छ होइन?
झन् बढी भयो सर।
अलिकति छेउछाउमा जस्तै वालहरू भइदियो भए अलिकति
के अब के भइदिएपछि बस्थ्यो कि अड्डिन्थ्यो भने सोझो अब हामीले भनेको कहिले सुन्थ्यो सर। अब हामी जस्ता भनेको जानकारी कहिले पाउँथ्यो, तर किन भन्दा अलिकति के 8 बजी रोकिन्थ्यो होला कि सर।
ल हस्।